तेरो दिदी त खालि उताना परेर बस्ने, कोठामा बस्ने, बाहिर बाहिर काम पनि गर्न सक्दैन, तिमी एउटाको कमाइ खाएर चाहिँ त्यसरी बसिरहेछ भनेर झन् त्यो बाहिरको मान्छेले भड्काइदिने क्या उसलाई। बाहिरको मान्छेले भड्काइदिएपछि ऊ झन् बिग्रिने। अनि पछि चाहिँ कोठामा आउन साथै त्यसरी कराउँथ्यो कि मलाई। त्यस्तो चाहिँ बच्चा बेलादेखि नै मलाई त्यस्तो व्यवहार गर्थ्यो। अनि मैले चाहिँ जन्मेदेखि नै मैले कहिले नै सुख पाइनँ क्या, कहिले नै सुख पाइनँ। मेरो आमा बाउ होइन, आमा बाउ दिदीहरू सबैजनाको कुनै पनि उनीहरूको हात खुसी मैले पाइनँ क्या। मैले जति राम्रो गर्दाखेरि पनि आफू नसकी नसकी पनि मैले उनीहरूलाई खुसी पार्न खोज्छु, तर उनीहरूले चाहिँ मेरो खुसी चाहिँ देख्दा पनि देखेन, उनीहरूले पनि दिन सकेन क्या।
भाइटिका नलाइदा कति भयो भाइलाई, दाइलाई?
जब म छोरीदेखि नै।
छोडेदेखि नै 10-15 वर्ष भइसक्यो।
हजुर।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म लक्ष्मी बहिनीको कोठामा आइपुगेको छु। केही दुःख सुख केही सङ्घर्षहरू छन् लक्ष्मीको जिन्दगीमा र त्यही सङ्घर्षहरूसँग आज पनि फेरि केही नयाँ कुराहरू लिएर आउन प्रयास गरेको छु। म यताउता त्यति हिँड्न सकेको छैन, लक्ष्मीकोमा मात्रै किन आइरहेको होला भिडियो, किन लक्ष्मी मात्रै आयो भन्नुहुन्छ होला नि। म बिरामी छु, त्यति हिँड्न सक्दिनँ, बाइक चलाउन सक्दिनँ, त्यो भएको कारणले गर्दा अलिक समस्या छ मलाई। त्यही भएर लक्ष्मीको नजिक नजिक छ, त्यही भएर नजिक आएँ, यसो लक्ष्मीसँग गफगाफ गरेँ, त्यही नै छ है त। के छ लक्ष्मी हालखबर?
ठिक छ,
ठिक छ है। अनि के भएछ जिन्दगीमा, के चल्दैछ त?
ठिकै चलिरहेको छ,
हिजोभन्दा आज राम्री, आजभन्दा भोलि राम्री, के हो राज, के हो लक्ष्मीको?
त्यस्तो केही पनि होइन।
भिडियो कलमा बस्नुपर्छ होला धेरै होइन?
होइन,
के के हो?
मैले धेरै जसो रिप्लाई दिनु पाएको छैन।
रिप्लाई दिन पाएको छैन।
हजुर,
अब त धेरै फोन आयो होला होइन?
धेरै जसो दाइहरूले गर्नुभएको छ,
अनि अब बिहे गर्ने सोचे कि सोचेन तपाईँले? के भयो तपाईँको जिन्दगीमा?
त्यसको लागि अलिक सोच्नुपर्छ दाइ,
अझै सोच्नुपर्छ, अझै सोच्नुपर्ने बेला अब त ढिलो भयो होला नि त फेरि सोच्दा सोच्दै।
ढिला हुँदैन।
ढिला भएको छैन नि है। अब कल त आइरहेको मैले देखिरहेको छु, म्यासेज आइरहेको मैले देखिरहेको छु, धेरै कल म्यासेजहरू आइरहेको छ होइन।
हजुर,
अब बिहे नै गर्छु भनेर लक्ष्मी अगाडि बढेको हुन त होइन, तर बिहे चाहिँ गर्न मन छ कि छैन त्यो चाहिँ मैले बुझ्न सकिनँ कि खासमा।
अहिले अब कोही चाहिँ होइन धेरै माया गर्ने मान्छे चाहिँ टाढा टाढा हुनुहुन्छ, उहाँहरूले नै आफै भन्नुभएको। अनि जस्तो कि अब त्यतिकै हावातालमा कुरा गर्ने मान्छेहरू चाहिँ यहीँ काठमाडौँ पनि कता कता छ भनेर मैले सुनेको थिएँ।
हजुर।
अनि त्यस्तै रातिको 12 बजे 1 बजे फोन गरेर ल्याउने, अनि पछि आवाज मात्रै सुन्नलाई पनि त्यसरी फोन गरेर ल्याउनुहुन्छ। अनि मलाई चाहिँ ठिक लाग्दैन कि त्यो चाहिँ।
त्यो चाहिँ ठिक लागेन है।
जस्तै अब जहाँ रक्सी खाएर गरेको होला होइन, त्यो चाहिँ अब उहाँहरूले नै जानोस्, मलाई चाहिँ त्यस्तै लाग्यो। अनि त्यसरी राति फोन गरेर जिस्काउने चाहिँ त्यो राम्रो होइन।
साथी कति भन्यो तपाईँको अहिले? जब भिडियो बनाउनु भयो, कोही साथी बन्नु, कोही दाजुभाइ दिदीबहिनी बन्नु भन्नु तपाईँले भन्नुभयो होइन,
अहिले त धेरै नै भइसक्यो।
धेरै नै भइसक्यो। अनि सायद सहयोग कसैले गर्नु भएको छ कि छैन अहिलेसम्म?
छैन।
अहिलेसम्म कसैले गर्नु भएको छैन। त्यही एकचोटि मैले दिएको मात्रै हो नि होइन।
हजुर।
अब त तपाईँले ब्याङ्क एकाउन्ट पनि खोल्नु भयो होइन, तपाईँलाई कसैले साथ सपोर्ट गर्न त अब तपाईँले आफ्नो ब्याङ्क क्युआरहरू पनि पठाउन सक्नुहुन्छ होइन। अब जिन्दगी के होला भोलिको दिनमा, अब एक्लै बस्ने होला या त तपाईँलाई त धेरैजनाले कल गर्नु भन्नुभयो होइन। अब जिन्दगी अगाडि बढाउनलाई त एकजना एकजना चाहिन्छ भनेर पनि भन्नुहुन्छ होइन।
हजुर
फेरि यसो कुरा गर्दै सुन्दाखेरि फेरि मन पनि छैन जस्तो कुरा गर्नुहुन्छ होइन।
हजुर।
खासमा चाहिँ बिहे गर्न मन छ कि छैन मैले बुझ्न सकिनँ कि लक्ष्मीलाई।
म त बिहे भन्दा पनि होइन, अरू केही व्यवसाय के भन्छ, व्यवसाय गरेर चाहिँ होइन बस्ने बन्छ। अनि अब कोही चाहिँ अब आयो भनेदेखि मैले गर्छु नि भनेर नै मैले बसिरहेको छु।
राम्रो केटा आयो भने होइन त।
हजुर।
जोसँग कुरा भइरहेछ तपाईँको एकदम मनको कुराहरू भइरहेछ, ऊ चाहिँ कुन देशमा हुनुहुन्छ अहिले?
अहिले मलेसियामा।
मलेसियामा हुनुहुन्छ। के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँले चाहिँ अब म आउन 1 वर्ष लाग्छ, 1 वर्ष लाग्छ, मलाई कुरिराख्नु सक्नुहुन्छ भनेर मलाई भन्नुभएको छ। अनि बल्ल बल्ल चाहिँ 1 वर्ष कति, अब 1 वर्ष लाग्छ, अनि बसिराख्नु, म आउँछु। अनि आएर भेटेर अनि जुन चाहिँ अब मेरो भिडियो बनाउनु भएको थियो नि, त्यो कृष्ण दाईले पनि बोलाएर अनि कुरा गरेर भेट्ने भन्नुभएको छ।
अब जिन्दगी अगाडि बढ्दै जाँदाखेरि बहिनीलाई अब त धेरै कुराहरूले त गाह्रो बनाउँछ नि त होइन, उमेर सँगसँगै अब बिस्तारै बुढेसकाल लाग्छ, बिस्तारै दुःखमा परिन्छ, कतातिर के होला कसो होला, आफन्त छैनन् होइन, आफन्त भए पनि अब भेट्न त्यति पाइराख्नुहुन्न तपाईँले, भेट्न पनि आउँदैनन्, देखे पनि नदेखे जसरी हिँड्छन्।
हजुर।
एक न एकजना कोही साथी भयो भने त दुःख कटाउनलाई सजिलो होला कि भन्ने सोचले मात्रै भिडियो बनाएको।
हजुर।
तपाईँको शरीर हेर्दाखेरि, तपाईँको रोगहरू हेर्दाखेरि त मेरो विचारमा चाहिँ सकेसम्म बे नगरिकन होइन, अलिकति आफ्नो जिन्दगी सम्हाल्ने सवार्ने अलिअलि रकम भयो भने भोलिको दिनमा लक्ष्मीलाई कतै न कतै राखिदिन त सक्छु नि त मैले होइन, त्यो चाहिँ लागेको थियो।
हजुर।
तर यसो विचार तपाईँको बुझ्दाखेरि मनमा इच्छा त छ नि त, कोही न कोही भइदियोस्, कसैले माया गरिदियोस्, कसैले साथ दिइदियोस्, कसैले हात दियोस् भन्ने त तपाईँको पनि त सोच छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एक न एकजना भइदियोस् तपाईँको जिन्दगीमा, चाहे दाइ बनेर आउन्, चाहे बहिनी बनेर आउन्, चाहे आमा बनेर आउन्, जसले पनि तपाईँलाई साथ दिनुभएको होस् भन्ने हिसाब चाहिँ मेरो।
हजुर।
अब तपाईँको यसो मोबाइल हेर्दाखेरि त म्यासेज त धेरै रहेछ, धेरै छ नि त म्यासेज।
हजुर।
कतिवटा छ लगभग, कतिजना केटाहरूको म्यासेज छ अहिले,
वाट्सएपमा पनि धेरै छ, इमोमा।
कति छ म्यासेज, कति छ?
अस्तिसम्म मैले कति भनेको थिएँ, अहिले झन् त्योभन्दा बढिसक्यो।
अस्ति त 100भन्दा बढी 150 जना जति भनेको थियो, अहिले कति छ?
अहिले धेरै छ। म त त्यो हेर्दा रिङ्गटा लाग्छ मलाई।
धेरै रिङ्गाटो लाग्यो, केटाको म्यासेज धेरै आएर रिङ्गाटो लाग्यो लक्ष्मीलाई।
अनि धेरै जसो मैले रिप्लाई पनि गर्न सकेको छैन। अनि के भन्छ, एउटामा फोन गरे अर्कोमा आउँछ। अनि त्यही कारणले चाहिँ अब कोही चाहिँ अब आफै पनि उताबाट ब्लक गरेको छ होइन। अनि कुनै कुनै चाहिँ मलाई नै चित्त नबुझेर मैले नै गरेको छु।
अब कहिले चाहिँ अब बिहे गर्नु पऱ्यो भन्ने अनि आफूले बुझ्नु पर्दैन त को मान्छे कस्तो छ भनेर यसो कुरा गरेँ।
होइन, कोही चाहिँ अब राम्रो मान्छे भेटेछ, कोही नराम्रो मान्छे भेटेछ। अनि त्यही कारणले चाहिँ अनि मलाई चाहिँ चित्त नबुझेपछि म त ब्लकमा हालिदिइहाल्छु।
ब्लगमा हालिदिइहाल्ने।
अनि राम्रो कुरा गर्नु हो न, अब जस्तै अहिले भिडियो हेरेर हजुरलाई फोन गरेको भन्नुहुन्छ होइन, अनि हजुरलाई फोन गरेको म भोलि नै आउँछु, भोलि नै म लिएर जान्छु भनेर त्यो भन्नुहुन्छ। त्यो मान्छे मलाई सही लाग्दैन कि। अनि जुन चाहिँ राम्रो मान्छेले चाहिँ मलाई फोन गर्नुहुन्छ, तपाईँको भिडियो हेरेको अनि मैले हजुरलाई फोन गरेको भनेर कुरा गर्नुहुन्छ। अनि उहाँले चाहिँ धेरै लामो समय मसँग कुरा गर्नुहुन्छ कि, लामो समयसम्म आफ्नो विषयमा पनि भन्नुहुन्छ होइन, मेरो बारेमा पनि अनि धेरै सोध्नुहुन्छ। अनि त्यही कारणले चाहिँ अनि त्यसरी कुरा गरेको चाहिँ मलाई मनपर्छ। अनि अहिले नै आउँछु, तिमी तयार भएर बस, म बुटवलबाट भोलि नै आउँछु, यसरी जाने यसरी लाने भनेर त्यसरी भन्ने होइन नि त। मलाई त्यो चाहिँ ठिक लाग्दैन कि।
अब एक हिसाबमा हेर्दाखेरि चाहिँ लक्ष्मीको आफन्त नभएको त होइन नि त, आफन्त हुनुहुन्छ नि। को को हुनुहुन्छ भन्न मिल्छ?
मिल्छ।
को को हुनुहुन्छ?
मेरो दिदी भिनाजु छ, अनि अर्को माइली दिदी पनि हुनुहुन्छ, अनि भाइ छ, दाइ छ, भाउजू सबैजना छ।
उहाँहरूले चाहिँ किन त लक्ष्मीलाई नराख्नु भएको कारण के हो?
अब उहाँहरूले चाहिँ अब म यस्तो भयो, म यस्तो अब हिँड्न नसकेको कारणले भोलि पर्सि बिमारी भयो भने अचानकमा के अब बित्यो भनेदेखि चाहिँ उनीहरूले मलाई गर्नुपर्छ भनेर मलाई आफै आफै पन्छाएको।
लक्ष्मीको घर भएको मान्छे हो कि नभएको मान्छे हो काठमाडौँमा?
हजुर,
घर भएको मान्छे हो कि नभएको हो तपाईँहरूको? पुर्ख्यौली त कहाँ हो तपाईँहरूको? काठमाडौँ नै हो?
मेरो काठमाडौँ लगनचोक।
लगनचोक नै हो।
हजुर,
लगनचोक भनेको कहाँ पऱ्यो?
यहाँबाट अलिक पर हो, यो ठाउँबाट अलिकति पर।
यतै काठमाडौँ नै पऱ्यो नि, काठमाडौँ नै पऱ्यो।
हजुर।
कति वर्ष बस्नुभयो तपाईँ घरमा, आफ्नो घरमा?
म आफ्नो घरमा त सानो बेलासम्म बसेँ होइन, त्यसपछि चाहिँ अनि अब घर बेचिदिनु भयो। घर बेचेपछि अब कता कता लानुभयो, त्यो बेलामा अब सानो थियो, त्यति थाहा पनि थिएन मलाई। अनि पछि अब जब अब आफूले बुझ्दै बुझ्दै आएपछि अब आफ्नो आमा बाउ पनि बाँकी भएन, बित्नु भयो। अनि पछि चाहिँ मेरो आफन्त भनेको अब त्यो दिदी भिनाजु हुनुहुन्थ्यो। अनि मलाई हामीलाई लानुभयो, हामी राम्रोसँग राख्छु, यो गर्छु त्यो गर्छु भनेर लानुभयो। अनि पछि हुँदै हुँदै गएपछि अनि मैले सक्दैन भनेर चाहिँ अनि भन्यो।
घर चाहिँ कसले बेचे तपाईँको?
घर चाहिँ मेरो मम्मीले बेच्नुभएको।
मम्मीले बेच्नुभयो। कति वर्ष भयो बाआमा बित्नु भएको? कति वर्ष भयो तपाईँको?
धेरै वर्ष भइसक्यो।
भन्नाले ठ्याक्कै भन्न आउँछ यति जति भयो होला अनुमानित?
मम्मी चाहिँ 2065 सालमा बित्नुभएको।
65 सालमा। आज कति वर्ष भयो घरबाट बाहिर बसेको?
म घरबाट बाहिर निस्किएको 15 वर्ष भइसक्यो।
आफन्तबाट 15 वर्ष भयो।
हजुर।
जब तपाईँ घरबाट पहिलो पहिलो दिन बाहिर निक्लिनु भयो, कहाँ बस्नुभयो तपाईँ?
म पहिला निस्किएर घरबाट निस्किएर उता सिनामङ्गल गएको थियो।
सिनेमाले कसकोमा बस्नुभयो कि बाहिरै बस्नुभयो के भयो?
सिनामङ्गल चाहिँ त्यति बेला मेरो केही पनि थिएन, अनि दिदी भिनाजुकोमा गएको थियो।
दिदी भिनाजु।
हजुर।
दिदी भिनाजुबाट पनि तपाईँ छुटेर निक्लिनु भयो। कति वर्ष बस्नुभयो दिदी भिनाजुकोमा तपाईँ?
दिदी भिनाजुकोमा म त्यस्तै 2.5 वर्ष बस्यो।
2.5 वर्ष बस्नुभयो। उहाँहरूले त हेर्नु त भएको रहेछ नि त, 2 वर्ष 2.5 वर्ष होइन?
पछि अनि हुँदै हुँदै
के कारणले तपाईँ किन त्यो कारण चाहिँ उहाँहरूले किन अब के भनेर चाहिँ?
अब पहिला मेरो ठुलोबा हुनुहुन्थ्यो। ठुलोबा पनि अब कान सुन्दैन, बोल्न सक्दैन होइन। अनि म पनि यस्तै भयो। अनि त्यहाँबाट नसकी नसकी अब सुन्धारामा आएर पानी बेचेर त्यसरी चाहिँ कमाएर मैले उता दिदी भिनाजुको घर मैले चलाइराखेको थिएँ।
हजुर हजुर।
अनि पछि हुँदा हुँदा चाहिँ यसरी पैसा चाहिँ मैले मात्रै कमाएर ल्याउन सक्दैन, मैले मात्रै कमाएर ल्याएर चाहिँ मेरो एक्लै कमाइले चाहिँ तिम्रो ठुलोबा र ठुलो के अरे भन्छ बहिनीलाई चाहिँ मैले हेर्न सक्दैन भन्नुभयो। अनि त्यहाँबाट चाहिँ त्यसो भनेपछि अनि उनीहरूले चाहिँ राम्रो पैसा दियो भने चाहिँ राख्छु भन्नुभयो। अनि पछि चाहिँ महिनाको 10,000 मैले बुझाउनु रे। मैले महिनाको 10,000 बुझाएपछि चाहिँ अनि तिम्रो ठुलोबा र ठुलो के भन्छ बहिनीलाई चाहिँ म हेर्छु, हामी हेर्छु भनेर भन्यो अरे भिनाजुले। त्यसो भन्यो भने मलाई दिदीले भन्नुभयो। अनि भिनाजुले यसो यसो भन्नुभयो, कहाँबाट ल्याएर दिने हो देऊ भनेर भन्यो मलाई। अनि मैले कहाँबाट ल्याएर दिनु, मैले न मेरो सरकारी जागिर छ न के छ, मैले महिनाको 10,000 कसरी ल्याएर दिनु भनेर मैले भनेँ। त्यसपछि चाहिँ तिमीहरू व्यवस्थापन कहाँ गर्ने हो गरिहाल भनेर मलाई भन्नुभयो। अनि मलाई धेरै चित्त दुख्यो, म रोएँ। अनि मैले ठुलोबाले लिएर म कहाँ जाने भनेर सोचेर पछि अनि हुँदै भएन भनेर म फेरि त्रिपेश्वरमा चिनेको मान्छेहरूलाई सुन्धारामा चिनेर अनि कोठाको बारेमा भनेर त्रिपेश्वरमा आएको म।
अब अहिले तपाईँलाई कसैले बोलाएको छ कि छैनन् घरमा?
छैन, सबैजना छ।
दाजुभाइ त छन् नि, सबैजना छन् नि होइन? दाइ पनि छन्, भाइ पनि छन्। अब त बुढो भयो होला नि दाइ भाइ पनि।
भयो होला सायद।
नभेटेको कति भयो दाइ भाइलाई नभेटे?
यही ठुलोबा बित्ने बेलामा मैले भेटेको थियो। ठुलोबा बितेको 3 वर्ष भइसक्यो।
यो वर्ष 3.5 वर्ष हुन लाग्यो भने
हजुर। अब यो दसैँ आयो भने 4 वर्ष हुन्छ, त्यति नै भयो नभेटेको।
4 वर्ष लगभग लगभग होइन?
हजुर।
अनि घरमा आउँ बसौँ, बहिनी हो मेरो,
भन्दैन।
दिदी हो मेरो, कसैले भन्दैनन् किन?
भन्दैन।
त्यो कारण चाहिँ के भयो? तपाईँ त्यो घरबाट तपाईँलाई बहिष्कारै गर्नु भनेको त केही न केही त चित्त दुखाइ होला उता पनि, के केही गल्ती
चित्त दुख्यो भन्नाले उनीहरूलाई चाहिँ लाज लाग्छ अरे होइन, लाज लाग्छ अरे। उसको अब भाइको पनि अब चिनेको साथीभाइ यताउति उसको आउने बेलामा चाहिँ मलाई यसो कतै गइदियो, कतै लुकिदियो भनेर भन्छ क्या मलाई, त्यसो भन्छ। अनि
तपाईँ भाइको घरमा जाँदाखेरि उसको साथीहरू कोही आयो भने
होइन, म पहिला भाइसँगै बसेको हो नि त, सानो बेलामा त मैले नै स्याहार गरेर मैले हुर्काएको हो नि त उसलाई, जब मम्मी बित्नु भएपछि। अनि पछि ऊ ठुलो हुँदै आएपछि चाहिँ अनि उसको काम गर्ने ठाउँबाट उसको साथीहरू आउँछ अरे, साथीहरू आउने बेलामा चाहिँ अनि त्यसरी कुरा गर्दो रहेछ कि, अनि त्यही भएर चाहिँ उनीहरूले नराखेको।
तिमीलाई के अरे लक्ष्मीलाई चाहिँ लुकेर बस, मेरो साथी आउँदाखेरि लुकेर बस न भनेर भनेको, त्यस्तो भन्थ्यो।
हजुर।
दाइले चाहिँ नराख्नु भएको कारण चाहिँ के थियो?
दाइले त पहिलादेखि नै राख्दैन थियो। दाइले त झन् पहिला हाम्रो घर नबेच्दाखेरि नै जस्तै पहिलादेखि नै यस्तै गरिरहनुहुन्थ्यो क्या, जस्तै हाम्रो फुपूको छोरीहरू होइन, अनि यस्तो हाम्रो यो चाडबाडमा छोरीहरूलाई बोलाएर खुवाउने गर्नुहुन्थ्यो कि घरमा। अनि त्यसो गर्दाखेरि हामीलाई त अलग्गै कोठामै के, अलग्गै कोठामै थुनेर राख्थ्यो कि हामीलाई त।
छुट्टै
हजुर। जब त्यो बाहिरको मान्छे नगएसम्म चाहिँ हामीलाई घरमै थुनेर राख्थ्यो।
त्यसरी पनि बस्नुभयो, झ्याउ लाग्यो बस्न त्यसपछि।
हजुर।
ओके, लक्ष्मीलाई म एउटै कुरा भन्छु है, अनि लक्ष्मी अब म भिडियो बनाउँदा चाहिँ यसरी लक्ष्मी पछाडि छ। के भन्छु भन्दाखेरि जिन्दगीमा बहिनी जेसुकै होस् है, जेसुकै होस्, लक्ष्मी आफै कन्ट्याक्ट लस भयो मसँग है, त्यो मान्नुपर्छ आफूले, आफै कन्ट्याक्ट लस भयो।
हजुर।
कन्ट्याक्टमा बस्नु बहिनी, कन्ट्याक्टमा बस्नुपर्छ।
हजुर।
र मैले भन्ने कुरा यति नै हो कि कन्ट्याक्टमा बस्नु बहिनी, मसँग कन्ट्याक्ट बसेपछि मैले कसैको पनि कुभलो गरेको छैन, आजसम्म सुनेको छ छैन नि होइन। चाहे राम्रो मान्छे होस् चाहे नराम्रो मान्छे होस्, मलाई थाहा हुन्छ नि त को मान्छे कस्तो भनेर।
हजुर।
अनि किनकि मैले त अब सानो बेलादेखि मान्छेसँग मार्केटिङ गरेर मैले काम गरेको हो होइन, र म मान्छे चिन्न सक्छु नि कसको मनमा के छ भनेर चिन्न सक्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लक्ष्मीलाई म एउटै कुरा भन्छु, लक्ष्मी अब केही भयो भने कल गर्नुपर्छ अनि कन्ट्याक्टमा आउनुपर्छ, कन्ट्याक्ट चाहिँ हुनु पऱ्यो बहिनी होइन।
हजुर।
र कन्ट्याक्ट किन पनि हुनुपर्छ भन्दाखेरि तपाईँले जब मलाई भन्नुहुन्छ मलाई यस्तो समस्या छ भनेर भन्नुहुन्छ, तब त मलाई थाहा हुन्छ नि त, ए ल यो बहिनीलाई यस्तो समस्या रहेछ होला। तपाईँको साथीभाइ इष्टमित्रहरू हुन्छन्, नहुने कसैको पनि हुँदैन होइन। एक हिसाबमा तपाईँको भत्ता होला नआउला होइन, त्यो तपाईँको विषयको कुरा हो, हो कि होइन। तर मान्छेलाई समस्या भने कसलाई पर्दैन हेर्नुहोस् त, करोडपतिलाई त समस्या पर्छ, पर्दैन र?
हजुर।
तपाईँ त एउटा हिसाबमा बिचरा हिँड्न नसक्नु हुन्छ होइन। र म तपाईँ अरूभन्दा पनि अरूको तपाईँभन्दा पनि अरू मान्छेको चाहिँ हातखुट्टा राम्रो चल्दैन। म त्यो किन भन्छु थाहा छ? जसको हातखुट्टा भएर पनि तपाईँलाई माया दिएन नि, उनीहरूको हातखुट्टा नभए सरी हो, बुझ्नुभयो नि है। जो मान्छेको मनै सफा छैन, जो मान्छेको मनै छैन, मन बिनाको मान्छे शून्य हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई घरबाट यस्तो गर्यो, यस्तो तनाव दियो, मलाई मेरो जिन्दगीमा यति धेरै दुःख भयो भन्दा पनि टुकी नेपालमा तपाईँले भिडियो बनाएपछि कतिको राम्रो मान्छे भेट्नु भएको छ? भेट्नु भएको छ कि छैन?
पेटेछ।
भेट्नु भएको छ नि होइन। जस्तो मलाई भेट्नुभयो, अरू मान्छेहरू भेट्नुभयो, कतिले आएर सहयोग पनि गर्नुभयो, कति समयमा तपाईँलाई कतिले साथ पनि दिनुभयो नि त होइन र?
हजुर।
र राम्रो कुराहरू चाहिँ बुझ्नु पऱ्यो कि बहिनी, राम्रो कुराहरू राख्नु मनमा, नराम्रो कुराहरू नराख्नु र कसैको पनि चित्त दुख्ने काम नगर्नुहोस् होइन। आफूले चित्त नदुखाउने हो र आफूबाट गल्ती भएको छ भने माफी पनि माग्नुपर्छ बहिनी होइन। सायद तपाईँको व्यवहारले गर्दा दाजुभाइलाई चित्त पनि नदुखेको हुनसक्छ। अनि मैले घराइसी कुराहरू त आजसम्म सोधेको थिइनँ नि त, भेटेको कतिपय आज मात्रै सोधेँ नि होइन।
हजुर।
उमेर सँगसँगै बहिनी जीवन खल्लो हुन्छ होइन, जीवन सँगसँगै समयले हामीलाई नेटो काटिसकेको हुन्छ कि, त्यो भएर जिन्दगी बुझ्नलाई धेरै समय लाग्दैन कि, जिन्दगी बुझ्नलाई आफूलाई बुझ्नुपर्छ हो कि होइन। त्यो भएको कारणले गर्दा मनमा कहिले पनि यो नलिनु कि मेरो कोही छैन या त मलाई कसैले साथ दिएनन् होइन। जस्तो उहाँ एकजना दिदी आउनु भएको छ नि त अहिले बस्नलाई होइन, बिचरा उहाँ पनि कति टाढाबाट आएर तपाईँलाई भेट्नु भयो नि त। अनि सबैको मन सफा हुन्छ बहिनी, कसैको मन पनि असफा हुँदैन। मान्छेले गर्ने व्यवहारमा फरक हो नि त।
हजुर।
र मान्छेको रिस सँगसँगै मान्छेको डाहा पनि हुन्छ, ईर्ष्या पनि हुन्छ होइन, सबै कुरा मान्छेको जिन्दगीमा हुन्छ। त्यो भएर आफूले आफूलाई कहिले कमजोर नसोच्नु बहिनी। अनि कुरा रह्यो, मैले अहिले पैसा हालिदिएँ ल, बाँकी रहेको पैसा हालिदिइसकेको छु ब्याङ्कमा, र उसलाई मैले अलिकति पैसा हालिदिनु पर्ने थियो, मैले हालिदिइसकेँ। हालिदिए कि हालिदिने भनिदेऊ त लक्ष्मी?
फाल्तु भयो।
हालिदिने होइन।
हजुर।
सो केही त्यस्तो प्रब्लम पऱ्यो भने मलाई भन्नु, 1-2 हजार रुपियाँ हामीले पनि सकौँला होइन। हामी पनि दुःखी नै मान्छे हो, सुखी मान्छे हो संसारमा कोही छैन। हेर्नुहोस् है बहिनी, जति गरिब त्यति सुखी हुँदो रहेछ मान्छे, बुझ्नु है एउटा कुरा। मैले मेरो फ्यामिली सबैजना हुँदाखेरि म धेरै सुखी थिएँ, अहिले म एक्लै बस्छु, म रातभरि निन्द्रा लाग्दैन कि।
हजुर।
सो सबैभन्दा ठुलो कुरा भनेको फ्यामिली हो, र उनीहरूले जस्तो व्यवहार गरे नि उनीहरूको लागि राम्रो सोचिदिनुहोस् होइन, राम्रो बोलिदिनुहोस्, उहाँहरूको जिन्दगी राम्रो भइदियोस् होइन। एउटा घरको चेलीले चाहिँ आफ्नो दाजुभाइको चाहिँ राम्रो होस् भनेर सोचिदिनु पर्छ अरे कि, बुझ्नुभयो नि। बिहे गरेपछि त सबैको त्यस्तै हो बहिनी, तपाईँको मात्रै होइन, सबैको त्यस्तै हो। आफ्नो श्रीमती हुन्छ, आफ्नो बच्चाहरू हुन्छ होइन, हरेक तर्फबाटै केटाहरू चाहिँ ढल्किन्छन् नि त, किन व्यवहारमा परेपछि होइन। सायद उनीहरूको पनि आफ्नै व्यवहार होला, दिदीको पनि आफ्नै व्यवहार होला, भेनाजुको आफ्नो व्यवहार होला। सबैलाई माफी यहीँबाट दिनुहोस् ल, सबैलाई सरी भनिदिनु एकचोटि, सरी पनि माफी पनि होइन। के
मेरो दिदी भिनाजु होइन, अनि मेरो अर्को दिदी पनि, अनि भाइ दाइ भाउजूहरूलाई सबैलाई चाहिँ अब म सरी भन्छु।
अनि माफी पनि दिनु होला उहाँहरू सबैलाई, माफी पनि दिनु। गल्ती मान्छेबाट हुन्छ होइन, सरी र माफी।
माफ गरिदिनु होला होइन। अब कुनै गल्ती मैले पनि गरेँ होला, अब उहाँहरूले पनि गल्ती गर्नुभएको छ, त्यसको लागि चाहिँ म माफी पनि माग्छु, सरी पनि भन्छु।
अब मन, आफ्नो मन खुल्ला बनाउनु बहिनी होइन।
हजुर।
मनभित्रको पीडाहरू जब फ्याँकिन्छ नि तब नयाँ जिन्दगी हुन्छ अरे कि, बुझ्नुभयो नि है।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले यो चाहिँ किन भनाउनु लागेको भन्दाखेरि लक्ष्मीलाई बहिनी, जिन्दगीमा माफी दिन जान्नुपर्छ, माफी माग्न पनि जान्नुपर्छ। मान्छे भइसकेपछि कहाँनिर डाउन हुनुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ, कहाँनिर अप हुनुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ है बहिनी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म एउटै कुरा भन्छु, जिन्दगीमा सुख दुःख आउँछ, तर चाहिँ हाँसेर जिउनुपर्छ है, जिउन चाहिँ हाँसेर जिउनुपर्छ। र तपाईँको जिन्दगी राम्रो हुनुमा पनि तपाईँकै हात हुन्छ, नराम्रो हुनुमा पनि तपाईँकै हात हुन्छ अरे के, जस्तो आफ्नै हात हुन्छ अरे जिन्दगीमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म एउटै कुरा भन्छु, मान्छेको भाग्य लेख्ने आफैले हो रे, जिन्दगी दिने भगवान्ले हो रे होइन।
हजुर।
अब यो संसार हामी छोडेर जानुपर्छ एक न एक दिन। यो संसार छोडेर गइसकेपछि कहाँ पुगिन्छ के पुगिन्छ थाहा छैन। हामी सायद आमाको पेटभित्र हुँदाखेरि चाहिँ धेरै सोच्थ्यौँ होला कि यो संसार कस्तो होला, के होला, के गर्छौँ होला, अनि आमाको पेटभित्रबाट कसरी चाहिँ हामी बाहिर निक्लिन्छौँ होला, बाहिरको संसार के होला भन्ने कुरा हामीलाई थाहा थिएन भने जस्तै हामी एउटा प्राकृतिक पेटमा छौँ भने जस्तै हो, यो संसारको पृथ्वीको पेटमा छौँ र यहाँबाट पनि हामी निक्लिनुपर्छ। कतै न कतै लग्छन् हामीलाई भगवान्ले या त कुनै पनि कोही हुनुहुन्छ भने संसारमा उहाँले हामीलाई लानुहुन्छ, त्यसपछिको जिन्दगी हामीलाई थाहा छैन। सो राम्रो काम गर्नुपर्छ, जहिले पनि राम्रो बोल्नुहोस्, राम्रो हिँड्नुहोस्, राम्रो तरिकाले बुझ्नुपर्छ आफ्नो जिन्दगी होइन बहिनी। जिन्दगी पछिको जिन्दगी छ अरे है, है बुझ्नुभयो नि।
हजुर।
त्यो भएर नआत्तिनुहोस् है। जिन्दगी पछिको जिन्दगी भनेको के हो थाहा छ? मनलाई सम्हाल्ने कुरा हो अरे के। हामी भन्छौँ नि जति भए पनि पुग्दैन है, पैसा जति भए पनि पुग्दैन, के पुग्छ? पुग्दैन नि।
पुग्दैन।
के पुग्छ लक्ष्मीलाई?
पुग्दैन।
मलाई चाहिँ पुगिरहेछ है, मलाई चाहिँ पुगिरहेछ। जे जस्तो छ आफ्नै जे गर्नु सकिन्छ गर्ने हो होइन। जति तपाईँले गर्नु भएको छ गर्नुहोस् बहिनी होइन। तपाईँको हात पाखुरा चलुन्जेल गर्नुहोस् होइन। अब तपाईँले सक्नै नभएको खण्डमा एकचोटि कल गर्नुहोस्, हाम्रो पनि लिङ्क होला, कोही न कोही मान्छे यसो ल है त्यहाँ बहिनी यस्तो छ अरे गइदिनुहोस्, टाढै भयो भने भन्न सकिन्छ, बुझ्नुभयो नि। र आफू कन्ट्याक्टमा हुनुपर्छ कि है।
हजुर।
मान्छेले कहिले पनि कसैले कसैलाई गलत भन्नु हुँदैन। मान्छे कुन परिस्थितिमा हुन्छ, कुन समस्यामा हुन्छ भन्ने कुरा मान्छेले बुझ्नुपर्छ कि है। त्यही भन्न चाहन्छु। अनि आज लक्ष्मीले पनि सरी भने मैले पनि सबैलाई सरी भन्थेँ, I'm so sorry, मैले बोल्दाखेरि कसैलाई चित्त दुखेको छ भने मेरो साथीहरू, मेरो दाजुभाइहरू, मेरो आफन्त इष्टमित्रहरू जसलाई पनि मैले कुनै चित्त दुखाएको छ भने I'm so sorry. कसैको बारेमा पनि नराम्रो नहोस् र भन्न पनि नपरोस्, म त्यही चाहन्छु। के छ त अरू सबै ठिक छ? अनि बोयफ्रेन्डको नाम के हो त नि?
खोइ थाहा छैन मलाई।
अब अनि अहिले कुरा गरेर भने नि त अघि।
मैले त्यो त उता इन्डियामा त्यो दाइले फोन गर्नुभएको थियो।
अनि कता कतारमा कि कता छ भनेर भन्छ फेरि।
अनि त्यो त कहिलेकाहीँ मात्रै फोन गर्नुहुन्छ नि त।
ल परेको कि छैन अहिलेसम्म जिन्दगीमा? अहिलेसम्म परेको छैन? किन नपर्नु?
छैन।
ल लक्ष्मी, आफ्नो ख्याल गर्नु है। र सम्पूर्ण तपाईँलाई जसले पनि फोन गर्नुभयो उहाँहरू महान, जो राति राति कल गर्नुहुने महान आत्माहरू, जो चाहिँ केटी जिस्काउन माहिर हुनुहुन्छ, राति नहेरिकन दिन नहेरिकन जसले डाइरेक्टली कल गर्नुहुन्छ उहाँहरू महान पुरुषहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि thank you भन्छु म।
Thank you भन्नुहुन्छ। एउटा केटी मान्छेले चाह्यो भने हरेक कुराहरू हुनसक्छ बहिनी होइन।
हजुर।
र तपाईँ आफ्नो ख्याल गर्नुहोला, टेन्सन नलिनुहोला है, दुःख सुख जिन्दगीमा भइ नै हाल्छ। अनि त्यही भन्दै म पनि बिदा माग्छु है त। हुन्छ, के छ भन्नु मन लागेको कुरा के छ?
कृष्ण दाइलाई म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद मात्रै।
होइन, दुःख सुखमा तपाईँ पनि मलाई होइन बहिनी भनेर सम्झाएर दिनु।
कहिलेकाहीँ यसो मिठो पकाएर, कहिलेकाहीँ यसो मिठो पकाएर बोलाउनु छैन।
तपाईँ केही खानुहुन्न?
म त्यस्तो केही खान्न बहिनी, केही गर्नु पर्दैन। हजुरले धन्यवाद भन्नुभयो, तपाईँले आशीर्वाद दिनुहोस् बहिनी। म नै बिरामी छु एक हिसाबमा, मेरो पनि यो हात एकदम समस्या छ है, मैले तपाईँलाई भनिहालेँ, यताउता हिँड्न सक्दिनँ, खै अब यो गाह्रो गाह्रो छ अवस्था मेरो पनि।
हजुर।
सो त्यही नै हो बहिनी, आशीर्वाद दिनुहोस्, भगवान्सँग प्रे गरिदिनुहोस् होइन, त्यति पनि भइहाल्छ। अरू के भन्नु मन छ?
कृष्ण दाईले जे चाहनुभएको होइन त्यो सबै पुरा होस् कृष्ण दाईको पनि। अनि यो बिमारी हुनुभएको चाँडै निको हुनु।
हजुर।
म भगवान्सँग यही प्रे गर्छु।
हुन्छ ल, धेरै ख्याल गर्नुहोस् है त बहिनी। हस् ल, हस्, धन्यवाद।